Hello friends, welcome back. So हाम्रो ट्रिगोनोमेट्री सिरिजको सेकेन्ड भिडियो लिएर म आइसकेको छु फेरि। योभन्दा पहिलाको भिडियोमा हामीले ट्रिगोनोमेट्री जुन क्लास 10 को छ, त्यो क्लास 10 को फर्स्ट च्याप्टर जुन कि जसको नाम छ मल्टिपल एङ्गल्स हैन, त्यसमा युज हुने जति पनि फर्मुलाहरू हुन्छ त्यो सबै फर्मुलाको बारेमा हामीले डिस्कस गरिसकेका छौँ। आज यो भिडियोमा क्लास 10 को मल्टिपल एङ्गल्समा युज हुने सबै फर्मुलाहरूको प्रुफ हामी हेरौँला है त। यस्तो भन्नुहोस् कि त्यो सबैको डेरिभेसन हामी हेरौँला। ओके, सो यो भिडियो पनि धेरै इम्पोर्टेन्ट छ। यदि यिनीहरूको डेरिभेसन गर्न आइसक्यो भने म्याक्सिमम क्वेसन्स हाम्रो यही बेसिसमा सोल्भ भइहाल्छ है त। So without wasting time let's start the video guys. So मैले यहाँनिर तपाईहरुको लागि पुरै फर्मुला लेखिदिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यो तीनवटा फर्मुला साइनको छ, साइन टु ए बराबर two sine A into cos A, sine two A बराबर two tan A by one minus tan square A र साइन टु ए बराबर two cot A by one plus cot square A। यो फर्मुला तीनटा भनेको साइनको छ है त। त्यस्तै कसको हेर्न सक्नुहुन्छ, 1 2 3 4 5, यो फाइभवटा फर्मुला कसको छ हैन। कस टु ए बराबर cos square A minus sine square A, cos two A बराबर two cos square A minus one, cos two A बराबर one minus two sine square A and cos two A बराबर one minus tan square A by one plus tan square A। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो टेनको फर्मुला छ हैन, यो भनेको तपाईको कटको फर्मुला भयो र यो साइन थ्री ए र कस थ्री एको फर्मुला छ। यसमा हामी यो सबैको प्रुफ हेरौँला आज। हामी एक्चुअली यसमा के गरौँला भने म तपाईहरूलाई एक दुईवटा सिकाउँछु, त्यसको बेसिसमा तपाईहरू गर्ने ट्राई गर्नुहोला। अभियसली भन्छ दुई तीनवटा हेरौँ, त्यसपछि हामी गरौँला। सो फर्स्ट फर्मुला हामी हेरौँ त। फर्स्ट फर्मुला हाम्रो के छ त, नम्बर 1 मा रहेको छ sine two A is equal to two sine A into cos A, यो फर्मुला हो। अब यसको प्रुफ हामीले कसरी गर्ने त याद गर्नुहोस्, 9 क्लासमा तपाईहरूले फर्मुला पढ्नु भएको होला। यो वाला फर्मुला हेर्नुहोस् त, साइन ए प्लस बी को फर्मुला के हुन्छ त, sine A into cos B plus cos A into sine B हुन्छ। यही फर्मुला हामीले यसमा आज इम्प्लिमेन्ट गर्नेवाला छौँ। त यसको हामी लिइहालौँ यो एलएचएस, यानि कि साइन टु ए है त, यो एलएचएस ल्याउँ हामी। साइन टु एलाई के हामी लेख्न सक्छौँ भन्नुहोस् त, sine A plus A, A plus A हामी लेख्न सक्छौँ। किन लेख्न सक्छौँ? यो ए प्लस बी को टर्ममा बनाउनको लागि हामी लेख्न सक्छौँ। यस अभियसली लेख्न सक्छौँ होइन। यो लेखिसकेपछि अब यो फर्मुलामा युज गरिदिउँ त के छ यसको formula, sine A into cos B। त पहिला साइन ए लेख्ने, sine A into cos A भनेको त यही फेरि कस ए नै हुन्छ, किनकि sine A into cos B sine A Leo, be भनेको पनि ए नै हो, त्यही भएर कस ए आयो। अर्को हामीलाई चाहियो कस ए, त कस ए भनेको ए नै हो र साइन बी, त बी हाम्रो के छ त ए नै छ, त हामी लेख्न सक्छौँ साइन ए। यसको लेख्नुहोस् त, त्यो के लेख्न सक्छौँ हामी हेर्नु त, sine A into cos A जस्ताको त्यस्तै भयो होइन, र कस ए इन्टु साइन एलाई के हामी sine A into cos A लेख्न सक्छौँ। हेर्नु त यो दुवै त सेमै नै छ, sine A into cos A, sine A into cos A, त्यसलाई के लेख्न सक्छौँ हामी two sine A into cos A। यो के को भ्यालु आयो एउटा साइन टु ए को, यो एउटा फर्स्टवाला फर्मुलाको डेरिभेसन भयो। गर्नु के छ, सिम्पली ए प्लस ए को टर्ममा गर्ने, सिधा ब्रेक गरिदिने, त्यो ब्रेक गरिसकेपछि हाम्रो यो अलरेडी युज भइहाल्छ। अब यो फर्मुला प्रुफ भइसकेपछि हेर्नुहोस् त फर्स्टवाला हाम्रो भइसक्यो यो साइन टु ए बराबर two sine A into cos A। अब सेकेन्डवाला हेर्नु टेनको टर्ममा छ होइन, त टेनको टर्ममा ल्याउनको लागि यही फर्मुला हामीले युज गर्ने। अल्सो हेर्नुहोस् साइन टु ए बराबर हामीसँग त यही फर्मुला छ two sine A into cos A। अब यसमा के गर्नु, एकचोटि माइन्ड युज गर्नुहोस् है। मलाई टेन ल्याउनु छ त टेन ल्याउनु छ, यसको मतलब यसबाट कस हटाउनु पर्छ र कस हटाएर यसमा केले डिभाइड गर्नुपर्छ, कसले। त म यसमा कस स्क्वायर एले डिभाइड गरिदिन्छु भन्नुहोस् त। अब यहाँनिर यदि कस स्क्वायर एले डिभाइड गर्छु त अभियसली माथि पनि मलाई कस स्क्वायर एले डिभाइड गर्नुपर्छ, सरी मल्टिप्लाई, तब नै यो कट्छ, किनकि यो टर्म त यहाँनिर छैन। त योले गरिदेऊ हामी। अब यसैले सोल्भ गरेर हामी त्यो फर्मुला निकालिदिन्छौँ। हेरौँ त के हो हाम्रो, two sine A into cos A by cos square A। यसलाई रेसिप्रोकलको टर्ममा गर्छौँ त के हामी यसलाई one by cos square A लेख्न सक्छौँ भन्नुहोस् त। रेसिप्रोकल यसको तल केही छैन भन्यो भने यसलाई रेसिप्रोकल गर्छौँ त्यही नै टर्म हाम्रो आउँछ। यो माथिवाला यो यस्तोवाला फर्मुला हेर्नुहोस् त, A by B by C by डीको टर्ममा हामी के गर्छौँ, ए बाई बी पहिला लेख्छौँ, I into यो तलवाला माथि र डी बाई सी गर्छौँ कि गर्दैनौँ? त्यही नै हामीले गरेको। ए बाई बी यसलाई मानिदिएँ, यसलाई डी बाई सी मानिदिएँ। त डी बाई सी भनेको डी तल, सी माथि, हो कि नै? हेर्नु, एउटा कसले एउटा कस गयो त के बाँच्यो? 2 sine A by cos A, होइन? यो 1 by cos square A भनेको के हो त? सेक स्क्वायर हो, हो कि नै? अब हेर्नुहोस्, 2 sine A by cos A formula याद छ? यसको फर्मुला हुन्छ 2 टेन ए, होइन? अनि डिभाइडेड बाई सेक स्क्वायर ए को फर्मुला हुन्छ 1 प्लस टेन स्क्वायर ए। त हेर्नु त, यो फर्मुला प्रुभ भयो कि भएन? एकदम सजिलैसित प्रुभ भयो। के गर्ने? सिम्पली मलाई टेन ल्याउनु छ त कसले डिभाइड गर्छु। यो कस हटाउनको लागि कस स्क्वायरले, त्यही कस स्क्वायरले माथि मल्टिप्लाई गरिदिने, दुवै क्यान्सल भएर यतिकै आउँछ, रेसिप्रोकल गरिदिने, सरल र सजिलो आइसक्यो, हो कि नै? अब हामी थर्डवाला गरौँ। अब कटवालाको लागि हेरौँ त, यो फर्मुला त हाम्रो भइसक्यो दोस्रोवाला, साइन टु ए बराबर 2 tan A by 1 plus tan square, यानि कि यो पनि प्रुभ भयो, यो पनि भयो। अब थर्डमा कट ल्याउनु छ त हेर्नु, कटलाई हामी दुई तरिकाले गर्न सक्छौँ। अब दिमाग लगाउनु त, फर्मुला हामीसँग के छ त? साइन टु ए बराबर 2 sine A into cos A छ। त हामी यसबाट पनि गर्न सक्छौँ या डाइरेक्ट यसबाट पनि टेन छ त 1 by cot 1 by cot गरेर गर्न सक्नुहुन्छ। यो पनि सिकाउँछु म, तर पहिला यो हेर्नुहोस् त, मलाई कस यहाँ कट ल्याउनु छ त कट ल्याउनुको लागि कटको फर्मुला के हुन्छ भन्नुहोस् त? What is the formula of cot? Cot A बराबर हुन्छ cos A by sine A, यानि कि यहाँबाट हामीलाई साइन हटाउनु पर्छ, हो कि नै? त साइन हटाउनुको लागि के गर्ने? फेरि यसमा जस्तै कस हटाउनुको लागि कस स्क्वायरले डिभाइड गरेको थिएँ अनि साइन बाई कस टेन आइरहेको थियो, त्यसमा केले डिभाइड गर्ने? साइन स्क्वायर एले। त साइन स्क्वायर एले डिभाइड गर्छौ त एउटा साइन एउटा साइन कट्छ र कस बाई साइन कट हुन्छ कि नै? अब साइन स्क्वायर एमा त छैन, त यहाँनिर साइन स्क्वायर एले मल्टिप्लाई गरिदिने, यसको तल केही छैन भने 1। हेर्नु त, यो र यो कट्छ, बाँकी सेम जस्ताको त्यस्तै, हो कि नै? अब यसैलाई सोल्भ गरौँ है। यसलाई फेरि रेसिप्रोकलवाला टर्ममा यो 2 sine A into cos A जस्ताको त्यस्तै divided by sine square A भयो। अब यसलाई रेसिप्रोकल गर्दाखेरि के आउँछ? के हामी 1 बाई साइन स्क्वायर ए लेख्न सक्छौँ भर्खर गरेको जस्तो? यो A by B by C by डीको टर्मवाला यो माथि राखिदिने, यसलाई इन्टरचेन्ज, तलवालालाई माथि, माथिवालाले तल, यो मेन डिभाइडमा आइहाल्छ। अब साइन साइन कट्यो त कति बच्यो? 2 cos A by sine A भनेको कट ए, अनि 1 बाई साइन स्क्वायर ए भनेको यो छ कोसेक स्क्वायर ए, हो कि नै? अब के भयो? 2 कट ए र कोसेक स्क्वायर ए को मतलब हुन्छ 1 प्लस कट स्क्वायर ए। हेर्नुहोस्, यो पनि हाम्रो साइन टु ए को फर्मुला कटको टर्ममा क्या मजाले आयो, हो कि नै? त एउटा यो मेथड छ साइन गरेर, एउटा तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ। हेर्नु, 2 टेन ए छ त 2 इन्टु टेन एलाई गरिदिनुहोस् 1 बाई कट ए, कटमा चाहियो कटमा चेन्ज गरिदिने, आयो 1 plus 1 by cot square A गरिदिने, क्या मजाले हुन्छ हैन? अब यसलाई सोल्भ गर्नुहोस् त कति आउँछ? 2 by cot A divided by यसलाई हामी cot square A plus 1 by cot square लेख्न सक्छौँ। यो र यो कट्छ, यो माथि गइहाल्छ, त माथि गएर बच्छ 2 cot A by 1 plus cot square A। तपाईँ जुन मेथड युज गर्नुहोस्, यो युज गर्नुहोस् या यो युज गर्नुहोस्, दुवै मेथडबाट यसको सोल्युसन हुन्छ। अब हामी यो साइनवालाको त भइसक्यो, अब हामी कसवालालाई स्टार्ट गरौँ है। त कसवालालाई हेर्नुहोस् त, हामीसँग भ्यालु छ कस टु ए हैन? त कस टु एलाई हामी के लेख्न सक्छौँ? यसलाई हामी कस ए प्लस ए लेख्न सक्छौँ, भन्नुहोस् त, अभियसली लेख्न सक्छौँ। त अब यसलाई हामीले के गर्ने? कस ए प्लस बी को के हुन्छ फर्मुला भन्नुहोस् त, याद छ? यसको फर्मुला हो cos A into cos B minus sine A into sine B। यो कसरी हुन्छ बिना याद गरिकन यसको ट्रिक्स मैले योभन्दा पहिलाको भिडियोमा दिएछु, फर्स्ट भिडियोमा, अहिलेसम्म हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला। त यही बेसिसमा अब युज गरौँ त। त के हुन्छ यसको? कस ए कस बी छ, त बी भनेको त हाम्रो ए नै हो, त्यसलाई कस ए लेखिदिने, माइनस फेरि साइन ए भनेको ए नै हुन्छ र साइन बी भनेको पनि साइन ए नै हो। त यसलाई cos A into cos A गर्यो भने के हुन्छ? Cos square A Sine A into sine A भनेको यो हुन्छ साइन स्क्वायर ए, हो कि नै? त यो देयरफोर हाम्रो कस टु ए को फर्मुला के आयो त? Cos square A minus sine square A। हेर्नु कति सजिलैसित यो हाम्रो फर्स्टवाला पनि प्रुभ भयो। केही गर्नु छैन, ए प्लस ए गरिदिने, भ्यालुहरू पुट गर्ने, ए प्लस बीको फर्मुलावाला निकालिदिने। अब सेकेन्डवालालाई हेर्नु, सेकेन्डवालामा हामीले कस चाहियो त कस राख्ने, साइन हटाउने। त कसरी हेर्नुहोस् त, कस त जस्ताको त्यस्तै लेख्न सक्छौँ अनि माइनस साइनको कसमा के हुन्छ formula? 1 minus cos square A हुन्छ। हेरौँ न, sine square theta plus cos square theta बराबर 1 हामी पढेका छौँ। त्यसबाट साइनको भ्यालु निकाल्यो भने 1 माइनस कस स्क्वायर ए, होइन? यो सबै योभन्दा पहिलाको भिडियो हामी गरेको। यसलाई अब सोल्भ गरौँ त cos square A minus 1 minus minus plus cos square A हुन्छ। कस कस एड गरिदियो त 2 कस स्क्वायर ए अनि माइनस 1। यो हेर्नुहोस्, यो हाम्रो सेकेन्ड फर्मुला पनि प्रुभ भयो, हो कि नै? एकदम सजिलो। अब यसैबाट हामी थर्डवाला साइनवाला पनि प्रुभ गर्न सक्छौँ। त यहीँनिर हेर त, कस हामीलाई साइन चाहियो त कसको फर्मुला साइनमा के हुन्छ त? 1 माइनस साइन स्क्वायर ए हुन्छ, होइन? अनि माइनस 1 गर्न सक्छौँ। यसैलाई कसलाई साइनमा चेन्ज गरिदिने। हेर अब 2 1 जा 2 माइनस 2ले मल्टिप्लाई गर्यो भने यो 2 साइन स्क्वायर ए हो। यसले मल्टिप्लाई सिम्पली हामीले गर्ने हो अनि यो माइनस 1 जस्ताको त्यस्तै। अब 2 माइनस 1 गयो भने, किनकि यो र यो एड हुन्छ, सरी सब्ट्र्याक्ट हुन्छ, यो त साइनमा छ, त 2 माइनस 1 गऱ्यो भने 1 माइनस 2 साइन स्क्वायर ए, यो पनि हाम्रो कस टु ए को भ्यालु आयो। हेरौँ, तिनटै फर्मुला एउटा यदि गर्न आयो भने अरू सब यसैबाट अटोमेटिकली हाम्रो सोल्भ हुँदै गइरहन्छ, हो कि नै? गर्न सक्छौँ हामी? यस, अफकोर्स हामी गर्न सक्छौँ। अब हामी त्यो टेनवाला हेरौँ है। अब यो कस टु ए को भ्यालु टेनको ल्याउनुको लागि यो फर्स्टवाला फर्मुला हामीले लिनुपर्छ है, त्यसैबाट सोल्भ हुन्छ। त cos 2A is equal to cos square A minus sine square A, होइन? या हामी चाहन्छौँ भने यसबाट पनि हामी गर्न सक्छौँ, तर त्यो लामो हुन्छ है। त्यसबाट हेर त, हामीसँग भ्यालु त यो छ, कस टु ए बराबर cos square A minus sine square A। यहाँ कस टु एमा टेन चाहियो त यहाँनिर टेन ल्याउनको लागि तल कस हुनुपर्छ, हो कि नै? कस हुन्छ तब नै यो भ्यालु हामीले काटेर हामी सिम्पली यसको सोल्युसन गर्न सक्छौँ। बस यसमा केले डिभाइड गर? कस स्क्वायर एले। त कस स्क्वायर कस स्क्वायर कट्छ र साइन बाई कस भनेको टेन। यो कस स्क्वायर ए तल त छैन, त यसलाई के गर? माथि पनि मल्टिप्लाई, यो र यो कट्छ, यसको तल केही छैन भने 1, भर्खर पहिला गरेको जस्तो हो नि। बस मजाले गर्ने। अब यसैले सोल्भ गरौँ त रेसिप्रोकलको टर्ममा। त यो हाम्रो भइहाल्छ cos square A minus sine square A by cos square A whole divided by यसलाई रेसिप्रोकल गरिदिने 1 by cos square A गर्न सक्छौँ। अब यसलाई सेपरेट गर त यसलाई cos square A by cos square A minus sine square A by cos square A गर्न सक्छौँ। सिम्पलिफाई गरिदिने यसलाई। अब 1 बाई कसको मतलब के हुन्छ? यो हुन्छ सेक स्क्वायर ए हो। यो र यो कट्छ त कटेर 1 बाँच्यो। साइन बाई कस के हुन्छ भन त? Yes, tan square A divided by सेकको formula पनि टेनमा 1 plus tan square A। क्या मजाले प्रुभ भयो, केही पनि गर्नु छैन, हो कि नै? त्यस्तै यो भइसक्यो, यो पनि भयो, यो पनि भयो। यसको लागि के गर्ने? कट छ, टेनलाई कटमा चेन्ज गरिहाल, minus 1 by cot square A divided by 1 plus 1 by cot square A। अब यसलाई एलसिएम लियो भने cot square A minus 1 by cot square A by यो भइहाल्छ cot square A plus 1 by cot square A। तल र माथि क्यान्सल, क्यान्सल भएर यही बाँच्छ हेर त, cot square A minus 1 by cot square A plus 1। यो पनि के को फर्मुला भयो त? कस टु ए को कटको टर्ममा। यदि एक दुईवटा हामीलाई गर्न आइसक्यो भने हामी सबैलाई यही प्रोसेस वाइज हामी गर्न सक्छौँ, एकदम सजिलो छ। कस भइसक्यो। टेन टु एलाई कसरी गर्ने? टेन टु एलाई फेरि त्यही टेन A plus A, tan A plus B को फर्मुला याद छ नि? के हुन्छ? Tan A plus B को फर्मुला के हुन्छ? Tan A plus tan B by 1 minus tan A into tan B। Use गर्ने, मजाले बन्छ है त। गर्नुस्, ट्राई गर्नुस्। त्यस्तै कट टु ए को पनि त्यस्तै, कट टु ए को के हुन्छ फर्मुला? त कट टु एलाई पनि कट ए प्लस ए, यस्तै सेम गर्ने है। सेम गर्छौ भने मजाले बन्छ है। बनेन भने कमेन्ट गर्नु होला, यसको लागि म सेपरेट भिडियो नै बनाइदिन्छु टेन टु ए र कट टु ए को लागि। त्यस्तै साइन थ्री ए को अब म एउटा तपाईँहरूलाई सिकाइरहेको छु। टेन टु ए र cot two A very similar to यहीँनिर माथि जस्तै छ। साइन थ्री ए र कस थ्री ए को अलिकति हेरौँ हामी। अब हामी साइन थ्री ए वालाले गरौँ है। हाम्रो क्वेसन के छ? Sine three ए। यसलाई फेरि हेर्नुहोस् त, सेम त्यही फर्मुला साइन, यसलाई के गर्नुहोस्, टु ए प्लस ए गर्न सक्छौँ। टु एमा एउटा ए जोड्यो भने फेरि थ्री ए, फेरि फर्मुला यही युज गर्नु छ। कुन formula? Sine A plus B वाला के हुन्छ? Sine A into cos B plus cos A into sine B। बस यही फर्मुला युज गर्नु छ, युज गरौँ। त पहिला साइन ए छ त हामी के लेख्ने? साइन ए को भ्यालु कति छ त? Two A into cos A, cos B छ त यहाँनिर के भइहाल्छ त? कस ए। हो कि नै? गाह्रो छ? त्यस्तै प्लस अब छ कस ए त के गर्ने? कस ए हाम्रो छ two A into sine B, त साइन बी भनेको छ यो हाम्रो साइन ए, छ कि छैन? गर्न सक्छौ। अब हेर्नुहोस् त, यो फर्मुलामा हामीसँग थ्री साइन ए र फोर साइन ए सब साइनमै छ र एङ्गल एमा छ भनेको यो टु एलाई सोल्भ गर्नु पर्यो र कस टु एलाई सोल्भ गर्नु पर्यो। त साइन टु ए को फेरि फर्मुला युज गरेर के हुन्छ? Two sine A into cos A। यो त साइन टु ए को नै भ्यालु आयो, two sine into cos A। यो कस ए त छुटिहाल्यो, त यो कस ए लेखिदिने। अब यसको भ्यालु कसको साइनको टर्ममा 1 minus two sine square A लेख्ने into sine A। Any problem छैन है। ल अब हेर्नुहोस् त, टु साइन ए जस्ताको त्यस्तै कस ए, कस ए भनेको यो भयो कस स्क्वायर ए, हो कि नै? यस। प्लस अब यो साइन एले यसलाई मल्टिप्लाई गर, किनकि यसलाई सोल्भ गर्छु भने हामी त्यही नै लेख्छौँ। यदि गाह्रो छ भने यसलाई पहिला म अगाडि लेखिदिन्छु एक स्टेप अझै, sine A into 1 minus two sine square A हुन्छ। यदि यस्तो गाह्रो छ, किनकि यो मल्टिप्लाईमा छ, कसै कसैले के गर्छ डाइरेक्ट सोल्भ गर्छ, त डाइरेक्ट गर्नु पर्दैन, यो मल्टिप्लाईमा छ, पहिला मल्टिप्लाई गर्नुपर्छ। अब हेरौँ त टु साइन ए, अब हेर कस हाम्रो यो फर्मुलामा छैन, कहीँ पनि छैन, त्यहाँदेखि कसलाई फेरि ब्रेक गर्नुपर्छ। त कसको फर्मुला साइनमा के हुन्छ? 1 minus sine square A हुन्छ नै। अब यसले मल्टिप्लाई गरौँ, साइन एमा वानले मल्टिप्लाई गर्यो भने अभियसली साइन ए नै हुन्छ, प्लस माइनस माइनस, साइन एले यसमा गर्यो भने टू, यो हुन्छ साइन क्यु ए। हेर त हुन्छ। यस। अब यसले फेरि यसमा मल्टिप्लाई टू साइन एमा वानले गर्यो भने two sine A plus minus minus, यसमा गरिदियो भने यो हुन्छ टू साइन क्यु ए, प्लस यो भयो हाम्रो sine A minus two sine Q A, भयो कि नै? यस। अब हेर त टू साइन ए अनि साइन ए कति भयो? यो भयो हाम्रो three sine A minus two sine Q A, two sine Q A, यो भइहाल्छ फोर साइन क्यु ए। हेर त यो के को भ्यालु आयो? साइन थ्री ए को भ्यालु आयो। त्यो पनि मजाले प्रुफ भयो, हो कि नै? एकदम सजिलो। प्रुफ नभनौँ, यो डेरिभेसन हो, डेरिभेसन प्रोसेसबाट यसलाई हामी गरौँला। अब हामी गरौँ कसको? यो वाला लास्टवाला कस थ्री ए को। त कस थ्री ए छ, यसलाई पनि के गर्ने? कस टु ए प्लस ए गरिदिने। र कस ए प्लस बी को फर्मुला के हुन्छ याद छ नि? कस ए प्लस बी को फर्मुला हुन्छ cos A into cos B minus sine A into sine B हुन्छ। बस युज गरौँ। त cos A into cos B, त कस ए भनेको टु ए र कस बी भनेको यो हाम्रो छ कस ए, हो कि नै? यस। माइनस साइन ए, त साइन ए भनेको छ टु ए इन्टु साइन बी भनेको यो पनि छ साइन ए, यति हुन्छ। यस। अब हेर्नुहोस् यसमा कहीँ पनि डबल एङ्गल छैन, सब ए को टर्ममा छ, त्यसो मतलब यसलाई सोल्भ गर्नु पर्यो। अब कसको फर्मुला त पाँचवटा छ, कुन लिने? त्यसमा हेर्नुहोस् सबै हामीलाई कसमै चाहियो, त्यसको मतलब cos 2a को फर्मुला यसबाट cos को टर्मवाला यो लिनुपर्छ। ओके, त यो युज गरौँ। त्यसको ठाउँ सामने cos 2a को ठाउँमा के युज गर्ने? 2 cos square a minus 1 into cos a गरिदिने। साइन 2a को फर्मुला 2 sin a into cos a हुन्छ, इन्टु यो साइन ए नै भयो हो। यसलाई ब्रेक गर्यो अनि यो जस्ताको त्यस्तै। अब यसले यसमा मल्टिप्लाई गर त 2 cos square एमा cos एले मल्टिप्लाई गर्यो त cos cube a minus cos एमा 1 ले गर्यो भने यो हुन्छ cos a minus 2 sin एमा sin एले गर्यो भने यो हुन्छ sin square a into cos a हुन्छ। यस यो साइन त हटाउनु पर्छ किनकि कसमा हेर्नु साइन छैन, त्यसलाई हटाइदिने। त यो 2 cos cube a minus cos a minus यसलाई फेरि कसमा चेन्ज गरिदिने 1 minus cos square a into cos a। अब ब्रेक गरौँ त यो हुन्छ 2 cos cube a minus cos a minus 2 minus 2 अनि यो cos a ले मल्टिप्लाई गर्छ भने कति हुन्छ 2 cos a minus minus plus यो भइहाल्छ 2 cos cube a। तपाईँ मल्टिप्लाई गर्नुहोला, यतिकै आउँछ है। अब हेर्नुहोस् 2 cos cube a 2 cos cube a यो हुन्छ 4 cos cube a minus cos a minus 2 cos a यो भइहाल्छ माइनस 3 cos a। यो पनि हाम्रो के को भ्यालु आयो त cos 3a को सोलुसन है। यति सजिलै तरिकाले हामी यो सबै फर्मुलाहरूको डेरिभेसन गर्न सक्छौँ है त। सो यो प्रोसेस सिक्नुहोस्, यो सबैलाई इम्प्लिमेन्ट गर्नुहोस्, घरमा एकचोटि बसेर सर सबै फर्मुलाहरू लेख्नुहोस् र सबैलाई सोल्भ गर्नुहोस् है, सजिलैसित हुन्छ। फेरि हामी नेक्स्ट भिडियोमा केही ट्रिक्स र टेक्निक्सहरू लिएर आउनेछौँ।